विद्यार्थी भाइ बहिनीहरू, म फेरि पनि कक्षा 10 को अप्सनल म्याथ अन्तर्गतको ट्रिगोनोमेट्री अथवा त्रिकोणमिति भन्ने च्याप्टरबाट एउटा निकै नै महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। यो जाँचको लागि निकै नै महत्त्वपूर्ण मानिन्छ। यसलाई हामीलाई एउटा प्रमाणित गर्नुपर्ने यो 4 नम्बरको प्रश्नमा आउन सक्ने क्वेसन हो। हामीलाई एउटा प्रमाणित गर्नुपर्ने, प्रुभ गर्नुपर्ने छ sine power 6 theta plus cos power 6 theta equals to 1/4 brackets 4 minus 3 sine square 2 theta। यो विद्यार्थी भाइ बहिनीहरू अलिक ध्यान दिएर हेर्नुहोला, यो निकै नै सजिलैसँग प्रुभ हुन्छ, सजिलो क्वेसन हो। राम्रोसँग ध्यान दिएर हेर्नुहोस् अन्तसम्म, र अन्तमा म यस्तै यस्तै खालका प्रश्नहरू फेरि तपाईँहरूको प्र्याक्टिसको लागि म दिने नै छु भिडियोको अन्तमा। त्यसैले ल हेर्नुहोस् है त भाइ बहिनीहरू, यो निकै सजिलोसँग प्रमाणित हुन्छ। अब यसको लागि हामी सल्युसन भनौँ। अब सल्युसनमा हेर्नुहोस्, यो देब्रेपट्टि लेफ्ट साइडमा जे छ त्यो लिएर हामी जाने। लेफ्ट ह्यान्ड साइडमा छ sine power 6 theta plus cos power 6 theta। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यो पावर 6 देख्ने बित्तिकै जहिले पनि जस्तो क्युबको फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूलाई ए पावर 6 दिएको छ भने यसलाई हामी ए स्क्वायरको होल क्युब लेख्न सक्छौँ। अर्को हामी ए क्युबको होल स्क्वायर पनि लेख्न सक्छौँ। त्यसैले भाइ बहिनीहरू, यो टाइपको क्वेसन आउने बित्तिकै तपाईँहरूले कहिले पनि क्युबको होल स्क्वायर नगर्नुहोस्। हामी जहिले पनि स्क्वायर ए स्क्वायरको होल क्युब बनाएको जस्तै ए पावर 6लाई ए स्क्वायरको होल क्युब, होल क्युबको फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर यो साइन पावर 6 थिटा छ, साइन पावर 6 थिटा छ भनेपछि यसलाई हामी के लेख्न सक्छौँ त? साइन स्क्वायर थिटाको होल क्युब लेख्न सक्छौँ। हो, त्यस्तै अब यहाँ के भयो त? यो साइन स्क्वायरको होल क्युब भयो। कस पावर 6 थिटा भने के भयो त? कस स्क्वायर थिटाको होल स्क्वायर भयो, सरी क्युब भयो, होल क्युब। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले यो ए जस्तो भयो, यो बी जस्तो भयो, a cube plus b cube। कहिलेकाहीँ भाइ बहिनीहरू यहाँ माइनस भएको, माइनस दिएर पनि प्रमाणित गर भनेर आउँछ। यहाँ माइनस भयो भने a cube minus b cube। अब तपाईँहरूलाई थाहा नै छ होला ए क्युब प्लस बी क्युबको फर्मुला ए प्लस बी हुन्छ पहिलो ब्राकेटमा, यहाँ हुन्छ a square minus ab plus b square हुन्छ। यो फर्मुला हामी युज गर्छौँ। त्यसो भए यहाँ के हुने भयो त? ए प्लस बी पहिलो ब्राकेटमा भयो। अब दोस्रो ब्राकेटमा के हुने भयो त? ए स्क्वायर, ए भनेको यहाँभित्र के छ? साइन स्क्वायर थिटा छ, फर्मुला ए स्क्वायर हो, त्यो भएर ए स्क्वायर भयो, माइनस एबी, ए भनेको के छ त यहाँ? साइन स्क्वायर थिटा छ, इन्टु एबी, बी भनेको के छ यहाँ? कस स्क्वायर थिटा छ, फर्मुलाको प्लस बी स्क्वायर, बी भनेको के छ त यहाँ? कस स्क्वायर थिटा, स्क्वायर भएको भएर यसलाई पनि होल स्क्वायर। अब कर्ली ब्राकेट बन्द गरौँ। अब यो के भयो त? Sine square theta plus cos square theta भनेको 1 हो। यो sine square theta plus cos square theta भनेको हामी 1 लेख्न सक्छौँ। अनि यहाँनिर के भयो त? साइन स्क्वायर, हामी यसलाई यसरी राखौँ, साइन स्क्वायर थिटाको होल स्क्वायर माइनस यो यत्तिकै छोडिदिउँ, sine square theta into cos square theta plus cos square थिटाको whole square. भाइ बहिनीहरू, यो निकै नै अब महत्त्वपूर्ण स्टेप छ। यो 1 इन्टु समथिङ भनेको समथिङ हुन्छ, यो 1 हटिहाल्यो। अब हामी यसलाई र यसलाई सँगै राखेर काम गर्छौँ। साइन स्क्वायर थिटाको whole square plus cos square थिटाको whole square, अनि यो हाम्रो जस्ताको जस्तै भयो sine square theta into cos square theta।
अब भाइ बहिनीहरू, हामी यसलाई फेरि फर्मुलामा खोल्छौँ। यो ए जस्तो भयो, ए स्क्वायर प्लस यो बी जस्तो भयो, b square, a square plus b स्क्वायरको। अब भाइ बहिनीहरूलाई थाहा छँदैछ होला ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला। यहाँ दुईवटा फर्मुला हुन्छन्, a plus b whole square minus 2ab पनि हुन्छ अथवा a minus b whole square plus 2ab पनि हुन्छ। यो दुईवटा मध्ये जुनसुकै फर्मुला युज गर्दा पनि हुन्छ। अब कुनै फर्मुलामा अलि सर्टकट हुन्छ, एक दुई स्टेप कम हुन्छ, अब कुनै फर्मुलाबाट एक दुई स्टेप लङ हुनसक्छ, खासै फरक पर्दैन। ल, म फर्स्ट फर्मुला नै युज गर्छु। फर्स्ट फर्मुला युज गरेँ भने यहाँ ए प्लस बी, यहाँ sine square theta plus cos square theta हुन्छ, त्यो भनेको 1 लेख्न पाउँछु। 1 लेखियो भने टर्म्सहरू अलिक सानो हुन्छन्, जति सानो टर्म र थोरै टर्म भए क्वेसन सल्भ गर्न त्यति नै सहज हुन्छ। त्यसकारण अब म यहाँ के गर्छु त भने a plus b whole square minus 2ab। A भनेको के छ त? साइन स्क्वायर थिटा छ, बी भनेको कस स्क्वायर थिटा छ। अब यो यसलाई त हामीले केही चलाएकै छैनौँ, त्यो भएर minus sine square theta into cos square theta जस्ताको जस्तै भयो। अब हामी यहाँ हेर्नुहोस्, यो भनेको sine square theta plus cos square theta भनेको 1 हो, अघि जस्तै आयो, यहाँ पनि आएको थियो। यो भनेको 1 को स्क्वायर भयो माइनस यो दुईवटा हेर्नुहोस् त, 2 sine square theta cos square theta अनि यहाँ sine square theta cos square theta, दुइटैको sign same छ, त्यो भएर 2 र 1 गर्दा 3 sine square theta into cos square theta हुन्छ। अब हाम्रो यहाँ के भयो त? यो 1 भयो minus 3 sine square theta cos square theta। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म त कक्षा 10 को कुनै पनि सूत्र प्रयोग भएको छैन। अब हामीलाई यहाँनिर हेर्नुहोस्, हाम्रो प्रमाणित गर्नुपर्नेमा 2 थिटामा लैजानुपर्ने छ। हाम्रो क्वेसनमा थिटा भन्ने मात्रै छ, एङ्गल हेर्नुहोस्, यहाँ चाहिँ 2 थिटा मल्टिपल एङ्गल, यहाँ 2 थिटामा लैजानुपर्ने छ। अब 2 थिटामा लैजानुपर्ने छ। हाम्रो क्वेसन हामी यहाँसम्म केमा आइपुग्यौँ? थिटामै छौँ। अब यसलाई 2 थिटामा लैजानलाई यो 1 को 1, अब यो ब्राकेट नराख्दा पनि केही फरक परेन, 3। अब यहाँ एउटा सानो कुरा भन्छु, साइन 2 थिटाको फर्मुला हेर्नुहोस् है त, 2 साइन थिटा कस थिटा हुन्छ, 2 sine theta cos theta। अब यदि यसको स्क्वायर भयो भने के हुन्छ? यसको पनि स्क्वायर हुन्छ। यो भनेको के हो? साइन स्क्वायर 2 थिटा हो, 4 थिटा हुँदैन है भाइ बहिनी, यो एङ्गल हो। यो स्क्वायर भनेको जहिले पनि यो ट्रिगोनोमेट्रिक रेसियोसँग मात्रै जान्छ, एङ्गलसँग जाँदैन। यो भनेको के हुँदो रहेछ? 4 sine square theta cos square theta भनेपछि स्क्वायरमा यस्तो हुँदो रहेछ। अब ठ्याक्कै उल्टो के भयो त हेर्नुहोस् त, 4 sine square theta cos square theta भनेको साइन स्क्वायर 2 थिटा हुँदो रहेछ। भनेपछि हाम्रो त यहाँनिर यहाँ हेर्नुहोस्, sine square theta cos square theta छ, यस्तै यस्तै आयो। यहाँ हाम्रो 4 भइदिएको भए त साइन स्क्वायर 2 थिटामा जान्थ्यो, यो हाम्रो प्रमाणित गर्नुपर्ने आउँथ्यो। हामीलाई यहाँ के चाहियो त? 4 चाहियो। अब यो 4 मैले लेखेँ, 4 sine square theta cos square theta लेखेँ। अब 4 त्यत्तिकै त लेख्न पाइँदैन, यसलाई काट्नु पर्यो, 4 तल थपिदिएँ मैले। के भयो त यो? यो 4 र 4 क्यान्सल हुन्छ, 4 र 4 क्यान्सल भयो भने यो 3 sine square theta cos square theta, 3 sine square theta cos square theta, केही पनि चेन्ज आएन। यो त हामी गर्न पाउँछौँ। 3 माइनस, अब यो त 3/4 लेख्न पाइन्छ, 4 sine square theta cos square theta। किन 2 इन्टु 3/5 भन्नु र 2/5 इन्टु 3 भन्नु सेम हो। किन हेर्नुहोस् त, यो माथि गर्दा 6/5, यो पनि माथि मल्टिप्लाई हुन्छ 6/5, सेम हुन्छ। त्यही भएर अब हामी यहाँ के गर्न सक्छौँ त भन्ने 3/4 यत्तिकै राख्न सक्छौँ। यो भनेको के हो त? अब डाइरेक्ट तपाईँहरूले 2 sine square 2 theta लेखे पनि हुन्छ, होइन? अब यसलाई म 2 साइन थिटा कस थिटा बनाउँछु भन्नुहुन्छ भने पनि पाइयो। अब यहाँबाट के भयो? 1 माइनस 3/4, यो ब्राकेटभित्र साइन 2 थिटाको फर्मुला छ, होल स्क्वायर भयो। अब यो ब्राकेट खोल्दा के भयो त? 3/4 sine square 2 theta। अब यहाँ हेर्नुहोस्, अब हाम्रो प्रुभ हुने कन्डिसन के छ?
1 बाई 4 ब्राकेटमा अब यसलाई एलसिएम लिन सक्छौँ हामी। एलसिएम लिँदा यसको डिनोमिनेटर 1 छ, 4 यहाँ गयो, 4 minus 3 sine square 2 theta भयो। यो भनेको के हो त? 1 बाई 4, यो डिनोमिनेटरको 1 बाई 4 भएर यसलाई माथिकोलाई न्युमिरेटरमा यसरी ब्राकेटमा यसरी राख्न सक्छौँ। यो न्युमिरेटरलाई 3 साइन स्क्वायर 2 थिटा। हेर्नुहोस् त, हामीले प्रुभ गर्नुपर्ने कुरा आयो। 1 by 4, 4 sine 4 minus 3 sine square 1 by 4, 4 minus, यो नै के हो त हाम्रो राइट ह्यान्ड साइड। यसरी हामी प्रमाणित गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो निकै नै सजिलो क्वेसन छ, निकै ध्यान दिनुहोला। यो पावर 6 को फर्मको प्रश्नहरू, यो टाइपको प्रश्नहरू आउने बित्तिकै सबभन्दा इम्पोर्टेन्ट कुरा होल क्युबमा खोल्नु होला, किनभने पावर 6लाई क्युबको स्क्वायर पनि लेख्न सकिन्छ, स्क्वायरको क्युब पनि लेख्न सकिन्छ। क्युबको स्क्वायर लेख्नुभयो भने अलि दुःख पाइन्छ, गर्न गाह्रो हुन्छ। त्यही भएर स्क्वायरको क्युब बनाउनु भयो भने, स्क्वायरको क्युब गराउनु भयो भने a cube plus b cube, अब माइनस छ भने ए क्युब माइनस बी क्युबको फर्मुला, यो कम्पलसरी म्याथको अल्जेब्रामा पढ्नु नै भएको छ। यो फर्मुला युज गर्नुहोस्, सल्भ गर्दै जानुहोस्, अवश्य पनि प्रमाणित हुन्छ। यो निकै नै सजिलो छ भाइ बहिनीहरू। अब यस्तै प्रश्नहरू तपाईँहरूको प्र्याक्टिसको लागि म दिन गइरहेको छु। भाइ बहिनीहरूले निम्न प्रश्नहरू राम्रोसँग गर्नुहोला। जाँचको दृष्टिकोणले निकै नै महत्त्वपूर्ण प्रश्नहरू हुन् भन्दै भाइ बहिनीहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। मन पर्यो भने मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।